त्यही त यस्तो भइसकेछ मादर कुल्लीको त। के छ अनि ठिक छ?
गजब बेइज्जती है।
ल सो फ्याफुला स्वागत छ हजुरलाई आजको न्यू डे न्यू भ्लगमा। के छ अनि सन्चै आरामै हुनुहुन्छ र तपाईँहरू? म पनि एकदम सन्चै आरामै छु। अनि गाउँबाट चाहिँ काठमाडौँ आइपुगिसकेको छु, हेलमेट पनि लगाएरै बसिरहेको छु। अनि आज चाहिँ यसो टक्क लगाएर बाइक सर्भिसिङ गर्न जान लागेको छु। अनि बाइक चाहिँ लगभग लगभग 1600-1700 कुरिसकेको छ नि त, पुरानो बाइक हो। अनि चाँडै चाँडै सर्भिसिङ गर्नुपर्ने हुन्छ। अनि टाइममै सर्भिसिङ गरेन भने त बाइकको इन्जिन उड्न सक्ने चान्स एकदमै बढी छ। त्यही भएर चाहिँ बाइक सर्भिसिङ गर्न जान लागेको छु। अनि अर्को कुरा भनेको त अब बाइक चाहिँ कति देखाउनु हो र, बाइक त ओपी नै छ नि, दामी छ। अनि यसो बाइक सर्भिसिङ गरेर चाहिँ टक्क लगाएर भोलिदेखि काममा जानुपर्ने हुन्छ। आज यसो बाइक सर्भिसिङ गर्न जान लागेको छु। अनि अरू कुरा भनेको त अब मौसम कुरा त गर्दै नगर, अहिले त अब एकदम नै चिसो बढिसकेको छ होइन। अनि अरू कुरा भनेको त्यस्तै छ। यहाँ तलतिर यसो धान झार्दै हुनुहुन्छ। अनि अब यहाँबाट लाग्नुपर्ने चाहिँ यसो मोटो भ्लगतिर भेटौँ न त होइन। योभन्दा अगाडिको भ्लग चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई यसो टक्क लगाएर यो भ्लगमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। माटो नि खुट्टामा यस्तो चिसो भइरहेको छ कि कुरै नगरौँ कि, लुगाहरू सब धोएर सुकाएको थिएँ होइन। एक गरिब पनि यति गरिब भयो कि म्याकुरी लुगा धोएर सुकाएर लाउनलाई एउटा लुगा पनि नभएको के तात म्याकुरी कटु लगाएर हिँड्न चाहिँ चिसो पनि भइरहेको छ। ए भगवान्, अबको यो सिजन भनेको चाहिँ म्याकुरी धुलो उड्ने सिजन भइसक्यो क्या है। आमामा गाउँघरको बाटोमा त यति धेरै धुलो उड्दैन, यति धेरै त्यो पाउडर टाइपको क्या होइन, भुस भुस हुन्छ नि होइन। हेट, अब त झन् पानी पर्ने चान्सेस पनि एकदमै कम छ। यसरी धुलै धुलो मात्रै खाएर हिँड्नुपर्ने हुन्छ यार। के छ अनि ठिक छ?
गजब बेइज्जती है।
पठाउ होइन यार, आज यसो बाइक सर्भिसिङ हानौँ अनि त्यसपछि चाहिँ पठाउ गर्नुपर्छ। कस्तो भयो त दसैँ तिहार? रमाइलो हो। म हिजो अस्ति आएको। कसको स्कुटी? कसको हो? हँ दिदीको? कहाँ गएर आएको? सैलिङ गयो? म स्कुटीमा गएको? ए रमाइलो भयो? ल ठिक छ। भोलि मर्निङमा भोलिदेखि आउनु पर्ला है, भोलिदेखि त है। ल ल। आछु छु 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 छु, कस्तो चिसो भएको या माकुरीको त, तात भएन यार। फुल ट्र्याक नै लगाएर आउनु पर्ने रहेछ। मोबिल चाहिँ लिएर जानु पर्यो यार। फेरि म चाहिँ गल्फ मात्र हाल्छु नि त, फेरि गल्फै पाउँदैन यार कहिलेकाहीँ त्यहाँ बाइक सर्भिसिङ गर्न जाने ठाउँमा, त्यहीबाट किनेर लानुपर्ने हुन्छ मैले चाहिँ। ल ल ल ल ल ल ल। खोइ दाइ कहाँ जानुभयो सामान लिन? बाइक पनि धुनुपर्ने छ यार, बाइकको हालत पनि यस्तो भएको छ कि कुरै नगरौँ। अगाडिको टायर पनि खुलित्तै भइसकेको छ, के के भयो यार। दाइ मलाई गल्फ मोबिल त्यही के अरे 20W50 त्यही 150मा लाग्ने, एक लिटर, एक लिटर कि 1.2 लिटर आउँछ नि। अँ चिसो चाहिँ बढेकै हो यार माकुरी, अति नै चिसो भइरहेछ खुट्टामा त। हेट, क्या हाल बा सम्धिलो, क्या हाल बा, बढिया बा, ठिक बा, हात बहुत काल काला बा, ठिक बा, कहाँ मस्त चलेल बा। अँ कहाँबाट फेमस भएछ म चाहिँ कहाँ? हेट, राइडर हो नि त, राइडर, एडभेन्चर राइडर हो के। अलि ए साजत त्यो गरिदिइहाल्नु पऱ्यो मलाई फेरि। टक्कसँग बाइक खोल्ने काम चाहिँ भइरहेको छ। अनि बाइकको अवस्था चाहिँ के छ अरे साथी?
बाइकको अवस्था अहिले बेग्लै छ
है। पहिलाभन्दा त अलिक बिग्रेको अवस्था रे। पहिला चाहिँ होइन यस्तो खतरा थियो कि होइन, कुरै नगरौँ। अनि अहिले आएर चाहिँ उसले आवाज सुन्दाखेरि चाहिँ बाइकको आवाज चाहिँ अलिक बिगारेछ केटाले भन्दै थियो। अब चलाइ नै अलिकति मरद भयो कि बाइक नै चाहिँ अलिकति डेट हुन लाग्यो हो। अनि त्यस्तो भारै छ अरे, अलिकति इन्जिनबाट साउन्ड अलिक नराम्रो आयो अरे होइन। ठिक छ, आज तिम्रो हात परेको छ, अब राम्रोसँग बनाउन भनेको छु। अब हेरौँ न यसले कसरी बनाउँछ भन्ने कुरा हो। अनि यसकोमा चाहिँ अब सधैँ आएर चाहिँ बनाउन मन त थियो, अलिकति टाढा पऱ्यो क्या, धेरै नै टाढा पऱ्यो है, धेरै टाढा पऱ्यो है।
धेरै भयो नि।
है पहिला चाहिँ यतै बस्थेँ, तर यता अलिकति नमिल्ने भयो नि त, अलिकति मजा आएन बस्नलाई। अनि अलिकति पर सर्दिएको, फेरि यस्तो आवश्यक पनि पर्दो रहेछ। बाइक चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। धेरै नै खर्च गरेँ यार यो डाम्नलाई, यो बाइकलाई। आमामा मोबिलको हालत हेर्न सक्नुहुन्छ, यस्तो भइसकेको छ यार आम्बो। अनि अगाडिको दाँते पनि खुलित्तै भएछ म्याम्पाको त यार, गाह्रो छ। ब्रेक सु घोट्दै छन् केटाले, अरू त केही घोटेको छैन होला अहिलेसम्म त, छैन है।
छैन नि, अरू केही छैन।
त्यही हो,
मान्छे घोट्यो हो।
बाइक घोट्ने ब्रेक सु घोट्ने त्यति मात्र हो उसको काम। कुरै किन
पहिला चिया खाऊँ, त्यसपछि त्यसलाई नभए टालौँ ल।
के को आवाज आयो भन्दा स्टार्ट गर्दाखेरि म्याग्नेटको अवस्था हालत नै यस्तो भएछ यार।
यसले गर्दा यहाँ पुरै छोएर काटिसक्यो नटलाई।
त्यही त यस्तो भइसकेछ मादर कुल्लीको त। बाइक पनि फेरि धेरै पुरानो भयो क्या म्याकुरे यार। बाइक चेन्ज गर्ने बेला आइसकेछ केटाको, अब बिस्तारै हेर्नुपर्छ। चिया यसो अर्डर गरेको थिएँ नि, चिया सिया खाइदिउँ न त। खोइ आयो चिया? खोइ ओइ होइ होइ, आज मौसम के भएको बिहानदेखि नै होइन यस्तो गुम्म परिरहेको छ कि हेर्नु त। आम्मा पानी पला पला पनि गरिरहेको छ तर पानी नै परिरहेको छैन। अनि अहिले चाहिँ म टक्कसँग यता बौद्धसम्म जान लागेको छु, सानो सामान लिन पर्ने छ। अनि बौद्धसम्म जाउँ। अनि बाइक सर्भिसिङ गरेर त ल्याइयो, तर कति कति खर्च लाग्यो भन्ने कुरा त तपाईँहरूलाई मैले देखाएको नि छैन, भनेको पनि छैन नि त। खर्च चाहिँ त्यही हो, अब अलिअलि सर्भिसिङ गरेँ। अनि अर्को भनेको चेन्ज भनेको चाहिँ अगाडिको चेन्ज प्याकेट देखाउनु भयो, त्यो एउटा चेन्ज गरेँ। अनि खर्च कुरा त के गर्नु र, त्यही 2000 जतिले चाहिँ भ्याइसक्यो भनौँ न। अनि अहिले चाहिँ यसो बौद्धतिर गएर सानो सामान लिनुपर्ने छ। त्यसपछि यस्तो कपालको हालत हेर्नु न, कपाल यस्तो भइसकेको छ है, कपाल सपाल पनि काट्नुपर्ने हुन्छ। अनि अलिकति अल्छी टाइपको फिल भइरहेको छ कि मलाई। अनि कामतिर जानुपर्ने, पानी पर्ला जस्तो गरेर चाहिँ काम पनि गइनँ। अब चाहिँ लागौँ न त बौद्धतिर गएर भेटौँ, टक्क लगाएर यसो मोटो भ्लगमा भेटौँ न होइन, के कस्तो छ त नजाराहरू देखाइदिउँ न तपाईँहरूलाई होइन। पानी पऱ्यो यार, पानी पऱ्यो। म चाहिँ खासै केही सामान होइन कि यो धुप थोरै लिन आएको क्या। म धुप बाल्छु नि त घरमा, अनि धुप सकिएको थिएँ, त्यही धुप लिन आएको थिएँ। पानी पऱ्यो अरे अहिले चाहिँ सिम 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 सिम। चिसो पनि अति नै बढिरहेको छ, अब त झन् डेन्जर चिसो बढ्छ होला यार, कुरै नगर। अब चाहिँ कपाल सपाल पनि काट्न जानुपर्ने छ। कपाल पनि अति लामो है, गाउँघरतिर गएर अब उतातिर काट्ने ठाउँ त हुन्छ, अलिक चित्त बुझ्दैन क्या, सधैँ काटेको ठाउँमा जस्तो हुँदैन नि त। त्यही भएर अब कपाल सपाल काट्न जाउँ।
चटक चिटिक्क हुनु पर्यो।